हेलो दर्शकबिन, म आज तपाईहरुलाई चाहिँ यो पूर्व अञ्चलको सबैभन्दा राम्रो र चर्चित मन्दिरको बारेमा केही कुरा भन्न गइरहेको छु।
नमस्कार दर्शकबिन, म आज तपाईहरूलाई बुडासुब्बा मन्दिरको दर्शन गराउँदैछु।
यो चाहिँ धरानको बुडासुब्बा मन्दिर हो, जहाँ तपाईहरु अहिले हेर्दै हुनुहुन्छ। यो बुडासुब्बा मन्दिरमा चाहिँ केही कुराहरू रहस्यमय तरिकाले लुकेर बसेको तथ्यहरू पनि छ। यहाँको बारेमा म तपाईहरुलाई चाहिँ केही कुरा भन्नेछु। सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई चाहिँ नछुटाइकन हेरिदिनु होला। तपाईहरुलाई यदि यो भिडियो मन पर्यो भने सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। यो कुराहरूलाई चाहिँ नछुटाइकन गर्नुहोला। हामी तपाईहरुलाई थुप्रै नयाँ नयाँ ठाउँहरूको भिडियो चाहिँ देखाइ नै रहनेछौँ। उहाँहरू चाहिँ गाइने दाईहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ यो पुर्ख्यौली पेसा हो। उहाँहरू प्रायः जसो चाहिँ सधैँभरि यस्तै मठ मन्दिरमा गाना गाउनुहुन्छ। उहाँहरूले यो गाएको, यो बजाएको भनेको सारङ्गी हो। यसको पुरानो नाम भनेको सारङ्गी हो। यो सारङ्गी चाहिँ धेरै वर्ष पहिलेदेखि नै पुर्खाहरूले बाजागाजाको आविष्कार नहुँदै चाहिँ आविष्कार गरेर चाहिँ यसलाई चाहिँ बजाउँदै आइराख्नु भएको छ। उहाँहरूको यो पुर्ख्यौली पेसा भनेको धेरै पहिलेदेखि नै चलिआएको हो। हेर्न सक्नुहुन्छ तपाईँहरू। उहाँहरूले चाहिँ गाना गाइराख्नु भएको छ। गाना पनि सुन्नुहोला, मनोरञ्जन लिन सक्नुहुन्छ यही गानाबाट। यो हामी मन्दिरभित्र पसिसकेका छौँ। आज चाहिँ शनिबार भएको हुनाले निकै नै भिड छ। यो देख्न सक्नुहुन्छ, यहाँनिर अलिकति बाटो भत्किएको कारणले गाडीहरू चाहिँ परपरै राखेर हामी हिँड्दै हिँड्दै परबाट चाहिँ आएका हौँ यहाँसम्म। उहाँहरू गाना गाइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ गाना गाए बापत उहाँहरूको गाना चाहिँ मन पराएर दर्शकवृन्दहरूले, यहाँ आउने भक्तजनहरूले चाहिँ उहाँहरूलाई यसरी पैसा पनि दिनुहुन्छ। कसैले 100, कसैले 50 दिएर चाहिँ सहयोग गर्नुहुन्छ। यो भिडियो हेरेर तपाईँहरूले चाहिँ यही भिडियो मार्फतै पनि बुडासुब्बा मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। यहाँनिर भनेको आफ्नो भाकल पुरा गर्नका लागि चाहिँ प्रायः जसो भाले पूजा गर्न आउनुहुन्छ दर्शक भक्तजनहरू। सुँगुर पनि पूजा गर्न आउनुहुँदो रहेछ कसै कसैले चाहिँ। यहाँनिर चाहिँ भाकल गर्दाखेरि आफ्नो मन आकाङ्क्षा चाहिँ पुरा हुन्छ भन्ने किंवदन्ती भनाइ छ यहाँनिरको। यहाँनिर चाहिँ बुढी हजुरआमा आमाहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ। यो यहाँ यो सानो नानी पस्दै गरेको चाहिँ प्रवेशद्वार हो, यो मूल ढोका हो, बाहिरबाट भित्र छिर्ने यहाँनिर।
होइन, नानीको लुगाहरू छ नि त।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ मूल ढोकादेखि भित्र पसिसकेपछि उहाँहरू चाहिँ यो व्यापारीहरू भनौँ न, उहाँनिर माला बेच्नुहुन्छ, फुलहरू बेच्नुहुन्छ, कसैले औँठी कसैले के यस्तै बेचिराख्नु भएको छ। तपाईँहरू देख्नुहुन्छ यहाँनिर यो जुन बाँस देखिराख्नु भएको छ, यो बाँसको चाहिँ टुप्पा हुँदैन। यो धेरै वर्ष पहिलेदेखि चाहिँ यहाँनिर यो बाँसको टुप्पै छैन। जुन बाँस चाहिँ हाम्रोतिर अब अन्ततिर सबै बाँसको चाहिँ टुप्पा हुन्छ, तर यहाँको चाहिँ अब टुप्पा छैन। यहाँको रहस्यमय भनेको यो पनि एक हो। उहाँ हुनुहुन्छ ज्योतिषी, उहाँ चाहिँ 100 रुपियाँमा हात हेरिदिनुहुन्छ। उहाँहरूले गएर उहाँहरूको भविष्य बताइदिनुहुन्छ। उहाँ हात हेराउँदै हुनुहुन्छ उहाँहरू। उहाँ निकै वृद्ध हुनुहुन्छ र पनि चाहिँ हात हेरेर उहाँ एकजना बराबर 100 रुपियाँ लिँदै हुनुहुन्छ, टिका लगाउनुहुन्छ। हेर्नुहोस् उहाँहरूले कसरी चाहिँ आशीर्वाद थाप्दै हुनुहुन्छ बुढो हजुरबाबाट। यसरी चाहिँ लाइन बसेर अब यो मन्दिरमा जानको लागि चाहिँ यसरी लाइन बसिन्छ। यो चाहिँ भालेको लाइन हो, यो भाले पूजा गर्ने चाहिँ यसरी यो लाइनबाट भाले हातमा बोकेर चाहिँ लाइनमा बस्नुपर्छ पूजा गर्नको लागि। यो भाले पूजा गर्नको लागि चाहिँ यो मूल गेट हो, यही गेटबाट चाहिँ भित्र छिरिन्छ। यो ड्रममा राखेको पानीले चाहिँ भालेको खुट्टा धोएर यो देखिराख्नु भएको छ। यो मन्दिरभित्र चाहिँ भाले काटिन्छ, पूजा गरिन्छ, सबै कुरो गर्ने भनेको यही मन्दिरभित्र हो। यो माथिल्लो मन्दिरमा चाहिँ पोथीको अन्डा चढाइन्छ, पोथी पूजा गरिन्छ यो माथिल्लो मन्दिरमा। यो तल्लो मन्दिर भनेको बुडासुब्बा, यो माथिल्लो मन्दिर भनेको चाहिँ सुब्बिनी भन्ने चाहिँ भनाइ छ। यो जुन देखिराख्नु भएको छ यो बाँसहरूमा चाहिँ सबैले चाहिँ यो धागो डोरा बान्नुहुन्छ। यो डोरा बान्नुको रहस्य भनेको चाहिँ आफ्नो प्रेम सफल होस् भनेर चाहिँ यो यसरी बाँसमा चाहिँ बान्ने गरेको भनेर चाहिँ यहाँको किंवदन्ती छ। यसरी बाँसमा बान्यो भने कहिले पनि आफ्नो जोडी छुट्दैन अरे यहाँनिर चाहिँ भनाइअनुसार। यो मूलद्वार हो, प्रवेशद्वार। यो भनेको मूल गेटमै रहेको चाहिँ सबैभन्दा ठुलो घन्टी हो। यहाँनिर चाहिँ यो घन्टी बजाएर भित्र छिरिन्छ। र मन्दिरमा घन्टी बजाउनुको रहस्य भनेको चाहिँ के भन्ने भनाइ छ भने किन बजाइन्छ त घन्टी भन्दाखेरि चाहिँ भगवान् सुत्नु भएको हुन्छ अरे। अनि भगवान् सुतिराखेको भगवान्लाई चाहिँ उठाउनको लागि चाहिँ घन्टी ठ्याङ्ग्राङ ठ्याङ्ग्राङ बनाएपछि चाहिँ भगवान् उठ्नुहुन्छ अरे, अनि चाहिँ पूजा गरिन्छ भन्ने चाहिँ भनाइ छ। यो माथिल्लोपट्टिको चाहिँ पूजा गर्ने लाइन हो। माथिल्लोपट्टि चाहिँ पूजा गर्नको लागि माथिल्लोपट्टिबाट लाइन लागिन्छ, तल्लोपट्टिबाट भनेको चाहिँ भाले पूजा गर्नको लागि लाइन लागिन्छ। यहाँको यो बाँसहरू चाहिँ ढलिराखेको छ, यसलाई पनि त्यत्तिकै अड्काएर यसरी चाहिँ राखिएको छ। तर यो भनाइ चाहिँ के छ भने यहाँको बाँस काट्नुहुन्न अरे, यहाँ कहिले पनि बाँस काट्नुहुन्न, आफै मक्केर भाँचियो भने चाहिँ बाहिर फालिदिनुहुन्छ। यो चाहिँ मन्दिरदेखि दक्षिणपट्टिको साइड हो। यहाँनिर चाहिँ यो पर देखिराख्नु भएको छ एउटा छाप्रो। यहाँनिर चाहिँ कुखुराहरू भुत्लाइन्छ। 50 रुपियाँमा चाहिँ कुखुराहरूलाई भुत्लाएर सबै सफा गरेर चाहिँ ग्यासले डढाएर रेडी गरेर चाहिँ उहाँहरूले दिनुहुन्छ। उहाँ हेरिराख्नु भएको छ, यो चाहिँ भित्रबाट चाहिँ कुखुरा काटेर फालेको, बाहिर भाले पूजा गरेर बाहिर फालिदिनुहुन्छ। उहाँहरू चाहिँ भित्र पूजा गर्नको लागि चाहिँ लाइन बस्नुभएको यहाँ देखिराख्नु भएको छ। यो राइट साइडमा भएको चाहिँ यो धुप बालिराखेको छेउमा चाहिँ सिधा भित्र चाहिँ पूजा गरिन्छ। यहाँबाट पूजा गरेर भाले फाल्नुहुन्छ। यतापट्टि लेफ्ट साइडको चाहिँ भित्र पूजा मात्रै गर्नको लागि लाइनमा बस्नुभएको हो। उहाँहरू चाहिँ अब बल्ल बल्ल मन्दिरमा आएको भनेर फोटो खिच्दै हुनुहुन्छ, आनन्द मस्ती गर्दै हुनुहुन्छ उहाँहरू। हेर्नुहोस्, फोटो खिच्दै मस्ती गर्दै आनन्द छ। हेर्न सक्नुहुन्छ भाले फुक्दैछ वहाँनिर। यहाँ चाहिँ पूजा गरिसकेपछि सबैजनाले चाहिँ फोटो खिचेरै जानुहुन्छ। अब फोटो खिच्नमा चाहिँ एकदम उहाँहरूलाई चाहिँ आतुरमा हुनुहुन्छ। बुढा सुब्बाको चिनो भनेर चाहिँ फोटो खिच्ने हो यहाँनिर। यहाँनिर चाहिँ बाहिर चाहिँ धुपलाई सबै धुपहरू त्यो सिन्के धुपहरू चाहिँ बाहिर जलाइन्छ। भित्र भनेको चाहिँ यसलाई अहिले जलाउनको लागि मनाइ छ, यसको धुवाले असर गर्छ भनेर चाहिँ अहिले जलाउन दिनुहुन्न। भित्र चाहिँ अर्को धागोको बनाएको बाती मात्रै भिजाएर लगेको हुन्छ, त्यही बाती चाहिँ भित्र बालिन्छ यहाँनिर। आज शनिबार परेको हुनाले चाहिँ भक्तजनहरू धेरै नै आउनुभएको छ, धेरै लामो भिड छ। यो कोरोनाको कारणले चाहिँ धेरै महिना बन्द भएर बल्ल बल्ल खुलेको हुनाले पनि होला यति धेरै भिड। यो बाँदर पनि सायद पूजा गर्न आएको हो कि किन हो, यहाँ बसिराखेको छ, एक्लै छ यो चाहिँ। यहाँ अरू कुनै पनि बाँदर छैन, यो चाहिँ एक्लै बसिरहेछ।
हस् त धन्यवाद। तपाईहरुलाई चाहिँ हामी यस्तै यस्तै मन्दिरहरू, हाइवेहरू, बाटोघाटोको चाहिँ भिडियोहरू बनाएर तपाईहरुलाई नयाँ नयाँ ठाउँको भिडियोहरूमा चाहिँ हामी दर्शन गराइराख्नेछौँ। नबिर्सिकन चाहिँ यसलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। तपाईहरुको लागि नै हामीले यो भिडियो बनाएका हौँ। हस् त धन्यवाद।